मैले भने कि होइन के अरे, त्यही भन्ने सुन्नुभयो, त्यही सुन्ने सुन्नुभयो, त्यही भनेका छन्, त्यही ओकाले छन्, सुन्ने ह त सुन्ने होइन र, होइन र। तर पनि म केही पनि भन्दिनँ, बुझ्नुभयो नि, केही भन्दिनँ। उपरवाला हुनुहुन्छ होइन, म किन भन्नु, मैले किन गाली गर्नु, तैँले यस्तो गरिदिस् भनेर मैले किन भन्नु, किन सोध्नु, किन प्रश्न चिन्ह उठाउनु उहाँलाई होइन, किन चिन्ह उठाउनु। मैले अहिलेसम्म पनि मैले कति काठमाडौँमा कति 50 चोटि गइसकेँ म काठमाडौँ, तर पनि 3 मान्छेहरू भेटेर तैँले यस्तो काम गरिस् भनेर मैले कहिले पनि सोधेको छैन, सोध्नेवाला पनि छैन म। उहाँलाई त दण्ड मात्र दिन्छ नि त होइन र। त्यही भएर अह म त गर्दिनँ, म त सोध्दिनँ, म खुसी छु, सबै खुसी भएर बसेका छन्। अहिले त कसैको नाम पनि मेरोमा मेन्सन नगरिदिनुहोस् होइन। उहाँ मलाई कसैलाई पनि चिन्ता पनि चिन्दिनँ, म चिन्ने भएको भए म चिन्ने चिन्ने दिदीबहिनीहरू कहाँ गएर म टिकटक बनाउँछु, तपाईँले अध्यक्ष देख्नुभएको छ होइन। कालो चस्मा मैले गरेको छु, पिर नमान न। अनि त्यस पछाडि चाहिँ अनि म चिन्ने दिदीबहिनीहरूकोमा जान्छु, गफ गर्छु, आउँछु, बस्छु, त्यो त मेरो आफ्नो हो नि त होइन र। म भोलि हिँडै कालो चस्मासँग गएर टिकटक बनाउँला अरे, टिकटक बनाएँ भन्दैमा त्यही मान्छेसँग चाहिँ फोन गरेर चाहिँ तँलाई यस्तो तेरो यस्तो त्यसको बारेमा सोध्नु थियो, त्यही भएर फोन गरेको भन्न पर्ने जरुरी त छैन नि त। म जोसँग नि बनाउँछु त, म त सेलिब्रेटी हो नि त, म त एउटा टिकटकको स्टार हो दिदीबहिनी, हो किन भन्नु न। म त भोलि करिश्माले बनाउन पनि तयार छु, मलाई भोलि भुवन केसीले बनायो भने पनि तयार छु। म त जसले टिकटक बनाउनु आउनु दिदी भन्छ म बनाइदिन्छु, मलाई के भएर होइन। म पनि खुसी हुन्छु, उहाँहरू पनि खुसी हुनुहुन्छ, हो कि भन्नु न। म त बनाइदिन्छु, म त टिकटक त जोसँग नि बनाइदिन्छु के, हो कि भन्नु न। सेलिब्रेटी भन्दा कलाकार भन्दा कम छैन। म त जोसँग नि बनाइदिन्छु, म त टिकटक त यो ऊ त भन्दै भन्दिनँ, जसलाई भेटे पनि म त आइज बना भने बनाइदिन्छु, मलाई के पिर भयो, हो कि भन्नु न। त्यही हो, म त बनाइदिन्छु दिदीबहिनीहरू। त्यो टिकटक बनाई फलाना गएर टिकटक बनाई भन्नै पर्दैन, म त बनाइदिन्छु। एउटा होटलमा गएर पनि मलाई होटलको प्रचार गर भने गरिदिन्छु। एउटा बिस्तारा सुतेर लपक्क सुतेर बनाउनु दिदी तपाईँ यो बिस्तारा बसेर हाम्रो प्रचार गर्न पर्यो भन्यो भने म त सल्लाक्क सुतिदिन्छु, बनाइदिन्छु, मलाई के मतलब गर हो कि भन्नु न। पस्मिनाको 4000 है सिस्टर, हो क्या, म त सल्लाक्क बनाइदिन्छु, मलाई के पिर भएर। ल दिदी तपाईँ टोइलेटमा बसेर यसो यो टोइलेटको स्थिति राम्रो छ भनेर बनाउनु भने बनाइदिन्छु म त, के भएर, पैसा आउँछ मलाई, म बनाइदिन्छु, हो कि होइन भन्नु न। के भयो, दिनको एउटा कपडा लाउनु पाइए हो कि भन्नु न, फेरफार गर्न पाइए, लगाइदिन्छु, बनाइदिन्छु, मलाई के भयो, पैसा पनि यहाँ लगाउनु पाइछु, आफूले मन लागेको खान पाछु, आफ्नो मन लागेको हिँड्न पाछु। स्वेटरको चाहिँ 2100 है, त्यो कार्डिगनको चाहिँ 2100। अनि भन्नु न, मलाई रमाइलो भयो, मलाई के भयो र, केही पनि भएन। जति कुरा गर्नु उति हेर्नु, आमा ल हेर्नु 1000जना हुनुहुन्छ। ल साथीहरू अब चाहिँ कुरा छोडिदिउँ, अब कामको कुरा गरौँ, अब कामको कुरा गरौँ होइन, नुहाएको चुप लाग पनि अब कामको कुरा गरौँ, छोडिदिउँ। सिरियसली हुन त म त छोडिसकेँ साथीहरू, मलाई टेन्सनै छैन मलाई, हो कि भन्नु न। मलाई यो पङ्खानिरीको चाहिँ 4000 हो क्या नुवाकोटे। अनि त्यसपछि के चाहियो मलाई, सबै कुरा छ दिदीबहिनीहरू, मलाई केही छैन, मलाई काम गर्न रमाइलो गर्नु होइन। कहिलेकाहीँ त बोल्न नि पर्ने रहेछ क्या भाइ दिदीबहिनीहरू, कहिलेकाहीँ त दिदीबहिनीहरूसँग रमाइलो, अब पहिला पहिला म यस्तै रमाइलो गरेर बस्थेँ नि त होइन। अनि घरिघरि त जतिखेर पनि लुगा बेचिरहेको त कति लुगा बेचे कि हामीसँग नि गफ गरे हुन्थ्यो, हामीले कति यसलाई हेल्प गरेको काम, कति दुःखमा साथ दिएको काम। ए बा एकजना मैले एउटा कुरा आयो मलाई है, म एउटा कुरा भन्छु है तपाईँहरूलाई, एउटा कुरा भन्छु, हाँसिदिनु अब राति जुडेसिती होइन। लुगा पनि हेर्दै जानु के, घुम्न नजानु देखाउनु, घुम्न किन नजाने हो र, कसको के हार जाने हो। अब मुक्तिनाथ जाने हो, मुक्तिनाथ सर र जाने हो। अनि पाथिभरा जान्छु म, हेर्दै जानु। अब लगभग 3-4 महिना एकदम यो काम गर्छु। 3-4 महिना पछाडि चाहिँ म अब मन्दिर फेरि धर्म कर्ममा इन्ट्रेस्ट हो साथीहरू। अब धर्म कर्म मुक्तिनाथ जान्छु, अनि उता पाथिभरा जान्छु, फेरि हाम्रो यहाँ वृन्दावासिनी मन्दिर पनि छ त्यहाँ पनि जान्छु। अनि उहाँ के अरे कास्कीको कुनो मन्दिरमा रातभरि बत्ती बालेर बस्ने ठाउँ छ, त्यहाँ पनि जान्छु। म सबै ठाउँमा मन्दिर कर्म गएर भ्याएर आउने छु साथीहरू है। अब धर्म कर्ममा फेरि इन्ट्रेस्ट लाग्न बाँकी छ मेरो, त्यस्तै छ साथीहरू। अब धर्म कर्ममा अब इन्ट्रेस्ट, मासु खान नइन्ट्रेस्ट भने जस्तो मासु छोड्न सकिँदो रहेछ के, जति जति धर्म कर्म गरे पनि होइन। त्यही भएर एउटा कुरो एउटा कताबाट झ्याट्ट सम्झेँ क्या मलाई। मैले यसो म त कामको म्यासेज आउने बित्तिकै म त हेर्छु नि त, अब इनबक्समा म्यासेज आउँछ नि त, कुन चाहिँ कुन चाहिँ बहिनीले मलाई जमानामा काठमाडौँमा हुँदाखेरि मलाई 5000 पैसा हालिदिएको रहेछन् है, 5000 पैसा हालिदिएको रहेछन् है। अहिले मैले काम गरेँ भनेर बहिनी दिदी तपाईँलाई मैले जमानामा 5000 रुपियाँ हालिदिएँ कि अहिले म एकदम दुःखमा छु, मलाई पठाइदिनु भनेर भन्छन् क्या। यस्ता यस्ता दिदी बहिनीहरू मैले फेला परेको छु क्या अहिले। मान्छेहरू यस्ता पनि हुन्छन्, अब दिन्छन् माग्छन् है। मेरो त्यस्तै मात्रै भयो क्या दिदीबहिनीहरू अहिले आफ्नो दुःख पीडा छ, पहिला दिन्छन् अनि पछि माग्छन् क्या। ए भगवान् म कसो गरौँ भन्छु क्या कहिलेकाहीँ होइन। अब पठाउन पठाइदिइसकेको छु होइन, पहिला चाहिँ दिएँ क्या, मलाई नदिनु होइन, मलाई दुःखमा साथ पनि दिएँ। के my life my choice, म दङ पर्छु क्या यस्तो कुरा के भन्नु है। काठमाडौँ हुँदाखेरि दुःखमा मलाई साथ दिए, 2000 पनि हालेँ, 3000 पनि हालेँ, उनीहरूले दिएर मैले पठाएँ खाएँ होइन। त्यो कुरा छुट्टै छँदैछ, मैले ल्याऊ भनेर गएको पनि होइन होइन। साँच्चै भन्नु पर्दाखेरि होइन, म कुनै पनि मान्छेसँग ल्याऊ भनेर म चिनेका मेरा दिदीबहिनीहरू, मेरा आफन्त, मेरा मनले खाएको मान्छेहरूसँग त म त मागिदिन्छु होइन, म माग्छु। मेरा मनले खाएका दिदीबहिनीहरू छन् भने ए दिदी गए बहिनी गर न भनिदिन्छु क्या सिधै। तर कतिपय दिदीबहिनी मैले काठमाडौँ अहिले हो, मैले जुन पोखरा आउँदाखेरि यताउता मैले यहीँ भनिदिन्छु ल्याऊ है ल्याऊ है भनिदिन्छु होइन। तर काठमाडौँ हुँदाखेरि मैले कहिले पनि म खाना पाइनँ ल्याऊ भनेर मैले कहिले पनि मागिनँ कि। म यति कुरा म गर्वका साथ भन्छु क्या दिदीबहिनीहरू होइन, यति कुरा म गर्वका साथ पनि भन्छु र गर्वका नाता छातीमा हात राखेर पनि भन्छु कि काठमाडौँ हुँदाखेरि मैले खाना नपाउँदाखेरि पनि मैले खाना पाइनँ है दिदीबहिनी, मलाई ले एक छाक भात अथवा एक छाक तरकारी, एक छाक मासुको चौटो ले र एक छाक मलाई यति पैसा ले भनेर मैले जिन्दगी मागिनँ के काठमाडौँ हुँदाखेरि, बुझ्नुभयो नि। म कहिले पनि मागिनँ, म यति कुरा म ठाँसा भन्छु के। तर अहिले चाहिँ पढ्दाखेरि चाहिँ मागिन्छ, किनकि आफू कमाउने भइयो नि त, हो कि भन्नु न। अहिले चाहिँ म कमाउने भएको छु नि त, त्यही भएर कमाउने भएको कारणले गर्दाखेरि चाहिँ तिर्न सक्छु भनेर चाहिँ माग्न चाहिँ म सक्छु। काठमाडौँमा चाहिँ मैले त्यत्रो वर्ष बसेँ तर मैले खाना पाइनँ है, लाउन पाइनँ, लिएन मलाई भनेर चाहिँ मैले भिख मागेर चाहिँ कसैको घर खाइनँ है साथीहरू। यति कुरा चाहिँ म चाहिँ ठाँक लान्छु कि मागिनँ है, बरु आफै सकाएर आफै जिरो लेभलमा पनि आएँ होइन। तर चाहिँ म चाहिँ मिल्दाखेरि फेरि मिल्दाखेरि खाइयो, फेरि त पाद्दै हिँड्ने बानी पनि छैन, फेरि अब कता कता फुस्किन्छ त्यो भनेको थाहा छैन है। मासु पनि खा, म त छोड्दिनँ भाइ मासु त। आज पनि हाम्रो घरमा माछा खाएर छेरिन्जेलसँग खाएका है, अरूको नाम नलिनु है दिदीबहिनीहरू। अनि छेरिन्जेलसँग माछा खाएर बसेकी भाइ। अनि त्यस पछाडि भयो भनेर आज हामीले यहीँ आगोमा बसी बसी साधारण सिम्पल भात तरकारी पकाएँ के। च्यापुसा खाएको माछाको भिडियो मैले हालेको छैन, हाल्न कसरी कमाउने हो दिदी, यही हो। रातभरि बस्ने, यसरी लुगाहरू बेच्ने, होइन भने यति पनि सकेन भने नाङ्लामा सामान लिएर बस्दा पनि हुन्छ। अहिले काम गर्न के सकिँदैन दिदीबहिनी, जे कुरा पनि पोलिसी हो, बुझ्नुभयो नि। अन्डा दुईवटा छ छोरीले खाने रे, के अरे मैले बुझिनँ है सिस्टर, यो कुरा चाहिँ मैले यो बारेमा बुझिनँ, तपाईँहरू यस्तो कुरा गर्दै नगर्नु। ओइ ओइ ओइ, यो चस्मा उडाइदिएन मिठान्दे, को यो नुवाकोटी भन्ने, बुझ्नुभयो नि, यस्तो हो के। त्यही भएर